मेरो माया साइले घाँस काटे खर, मेरो भान्जा हेर्नु पान्छ र हेर लैलै।
बाबा मुटु खायो कोखा खायो मरे कसै भन्दैन, म त्यो झन्डै जान्दैन। त्यो कोही त बगरी पनि आउँछन्, खान्छन् पनि
माछा आफै मर्न पल्टी आउँछ क्या नि?
आफै। त्यो घाम ताम आउँछ नि बिहान बाहिर आएन छोप्दैन नि बिहान खान्छन् बुझ्यो।
छोप्रेले नै पिठ मान्डो के के त्यो खाना भनिकन
ठिक होला, के खाना भन्नु अब परदेशी मान्छे खाना भन्दैन।
भिडियो माथि
म पनि आउनु मान्दिनँ, कालै कालो देखेर आउँदैन, आउनु मान्दिनँ राउटिन त
को राउटिनलाई मन लाग्यो भने त भरेलाई त पहिला होइन क्या नि?
नै होइन। म त्यो मन लागेन फुमुले मन लागेन, बरु कालो पनि यसले मन पऱ्यो होइन। त्यहाँ त यो गएन।
डाङमा घर घर लगेस् 250, यहीँ किन्न आएपछि 200।
250 200।
कस्तो रूपमा जान्छौ ध्यान रे? कस्तो हुन्छन् तिन राउटीहरू?
राउटी त राउटी अब मान्छे हुन् तिनीहरू।
मान्छे र मान्छे हुन्।
राउटी उल्टा अब जाम भन्दैन र सङ्लो पनि भन्दैन।
जाम भन्दिन
अब जल जानु पर्ने भयो, उठे सेवालाई फर्काइदिएको मोर।
कस्तो जाम?
अब भारी बोक्नु आयो भने त अब आफ्नो आफ्नो बोक्ने होइन नि त। त्यहाँ त अब त्यो त बोक्नु नसक्यो भने फेरि फुटी फुटी गरेर नि त दिनभरि त्यो त बोक्नु सक्छ उसलाई
आफ्नै सँग पनि आन्न त नजाने त होला नि।
आफ्नो सँग। अन्त
कर्री चक्क घटा यी भरे
हुन्छ खानु भयो त्यो त।
एउटाले गीत गाएको के, मेरो माया साइला के मान्यौ अकर, कर्रो रहेछ ए भान्जी कक्कर, कर्रो रहेछ ए भान्जी कक्कर भने सुन्थे क्या कानु भिडियो नु, त्यस्तो नै कर्रो रहेछ एउटा। भरै नमस्कार।
नमस्ते फुपू,
नमस्ते भरै। नमस्कार।
कहाँबाट आउनुभयो? घरैबाट आउनुभयो फुपू?
म घरैबाट आयाम भरै। यहाँ अस्ति नै एउटा नम भन्ने भदैले उना भाइ जाने बेला तपाईँहरूलाई डोका बुनिया देखिया रहेछन्। अनि त्यसपछि चाम खिच्न जाने पो, भिडियो बनाउन जाने पो, जति राम्रो माने म त फुपू भनिकन भने। र तिमीकन आज यहाँ भदैहरूसाथ भेटघाट गर्न आया क्या।
हो हुन्छ
गाह्रो पिरो मान्छौ कि भदैहरूले?
के गाह्रो थियो फुपू? दौडेको भेट्दै
के यहाँ यस्तो डोका बुन्ने, च्यात्रा बुन्ने, के भन्छन् यो छिट्टा अहिले बुन्न लाएर छिट्टा हो नि भदै।
छिट्टो आयो फुपू।
यो कहाँ तपाईँहरूको घर यहीँ हो कि?
हाम्रो रोल्पा पर्छ, यो लुम्बिनी गाउँपालिका 8 पर्छ के फुपू।
रोल्पा र यो पनि रोल्पै हो?
रोल्पै पर्छ यो पनि, रोल्पै पर्यो।
रोल्पै पर्छ नि।
दाङ अलिक तलबाट पर्छ, रोल्पा हो। अन्त
र के यहाँ उसले भए यहाँ कहाँ बस्छौ त? पर्छ ओडार्नु बस्ने तिम्रो हौ क्या?
ओडारमा बस्छौँ फुपू हामी।
ओ नि ओडार्नु बस्नेलाई कहिले किरा काँटी डर हुन्न भरे?
आन्नन् आगो बाल्छौँ भाइ आन्नन् त।
मच्छर यताउता लाग्दैन?
मच्छर लाग्दैन फुपू, लाग्दैन मच्छर लाग्दैन।
लाग्दैन नि। खै यहाँ को को बसिकन बुन्छौ त? तिमीहरूको घर परिवार मात्रै कि?
हाम्रो ठाउँ तिनजना त्यहाँबाट दिदी बनाएको भन्नुहुन्छ तल दुई घर
कति घरले बुन्नुहुन्छ? दुई घरले।
दुई घर बुन्छौँ।
यहाँ त ऊ भदैको जान भदै त होला।
मेरो जानु फुपू।
यहाँ त अलमोस्टै फरक पो माने त म त।
त्यो त बाटो भेट्यो भने ल्याएको के,
बाटन भेटाइकन ल्या
बाटो भेट्यो भने ल्याएको।
हो गरे भदै बाटन ल्या होइन होला त्यसो त। भदैहरू के थरी पर्यो नै?
म उलै पुनः फुपू, उलै पुनः।
उलङ्गे पुन्नी। यहाँ भदै हे केसको छुरी?
यो कमरको छोरी हो।
ए उसले मगर होइन रहेछ नि भदै, भदै बुहारी त। भदैको सानो गरे बुहारी भदै, भदै बुहारी। र यो बुनिकन यो एउटा छिट्टा हो नि भदै।
छिटो आयो फुपू।
एउटालाई कति बेच्छौ त?
यो 200 बेच्नु यहाँ लगेपछि दाङ लगाउने 250 रुपियाँ।
200 हो नि। दाङमा घर घर लगेस् 250, यहीँ किन्न आएपछि 200।
250 200
यहाँ किन्न आएपछि ठोकमा किन्यो भने उही 200, एउटा किन्यो भने उही 200।
200 200।
अरू के के बुन्छौ त यी छिट्टा?
छिट्टाहरू अनि अब यो तिरुङ्गा बुन्छन्, माछा मार्ने, त्यहाँबाट सानो छुकुनी सब्जी धुनेलाई सानो छुकुनीहरू अनि गहुँ छर्ने बिउबल छर्नेलाई गोन्ठी हुन्छ बनाउने डोकाहरू राङ्ने सबै बनाउँछ।
अँ सबै सबै यो चोइयाबाट हुने आइटमहरू सबै।
सब बनाउँछ।
यो चोइया कहाँबाट ल्याउँछौ त यहाँ चोइया?
यहाँ जङ्गलबाट ल्याउँछ नि, जङ्गलबाट ल्याउँछन्,
जङ्गलबाट नि किनि लिने कि त्यस्तै काट्न पाइन्छ?
किनिन ल्याउने समूहमा तिर्नुपर्छ, 5 रुपियाँ भन्छन् उनीहरू, 5 रुपियाँ भन्छन्।
किनि लिने नि।
ठुलो घना बाँसलाई 40 रुपियाँ भन्छन्, सानो काट्ने ठुलो काट्ने, अब सानो बाँसलाई 5 रुपियाँ भन्छन्।
अँ यो अघि त उठानु बस्ने यस्तो ओह्रार्नु बस्ने पाल्टाङिन बस्ने त राउटेलाई बस्छ भन्थे भ।
राउटेहरू ग्वालाहरू पनि बस्थे।
राउटे कहिले आन्थे आन्न थियो तिमीहरूको घरतिर?
आन्थे आन्थे अघि आन्थे आन्थे कुसी बेच्ने, दराज बेच्ने ल्यान्थ्यो, दराजले आन्थ्यो।
आन्थे नि। यो दराज पनि ल्यान्थ्यो। उसले देखा छौ राउटेलाई?
देखेको छु राउटेहरू।
कस्तो हुन्छन् तिन राउटेहरू?
राउटे त राउटे अब मान्छे हुन् किन राउटेहरू त अब जाम भन्दैन र सँगै पनि भन्दैन।
मान्छे त मान्छे हुन्। अँ जाम भन्दिन।
अब जल जानु पर्ने भयो उठे सेवालाई फर्काइदिएको छु मोर।
कस्तो जाम? अँ
अब भारी बोक्न आयो भने त अब आफ्नो आफ्नो बटा बोक्ने होइन नि त, त्यहाँ त अब त्यो त बोक्न नसक्ने फेरि फुटी फुटी गरेर हुन्छ दिनभरि, त्यो त बोक्नु सक्छ उसलाई
आफ्नै सँग पनि।
आफ्नो सँग।
अझै त्यस्तो गर्ने रहेछ नि।
त्यस्तो गर्दैन राउटे।
अनि अहिले त कहाँ उता कता सुर्खेत कता छ भन्छन् भ।
राउटे देखाएको छु बस्ती गरिरहेको छ यो
अँ बस्ती बस्ती त के उही तिरपाल टाँगिन बस्या रहेछ।
वनमा होला।
अँ वनमा भिडियोहरू
अब दसैँ तिहारमा त उहाँ जान्छ नि
कहाँ
त्यो काठमाडौँको उसलाई नेताहरूलाई किन खसी माग्न चामल माग्न के आउँछ है, बाटो पुग्यो क्या राउटे
बाटो पो यी छ अब उसले। पहिला गाउन आउने बेला माग्न आन्थ्यो कि के गर्न आन्थ्यो?
माग्न आन्थ्यो, मगा माग्ने कुसी बेच्न आउने गर्थ्यो।
माग्न आन्थ्यो नि। हाम्रो बाबुहरूले त राउटेले त मन लाग्यो भने त मन लाग्यो छोड्दिन, देऊ दाजु भनेको पनि गर्छ भन्थे, त्यस्तै गर्छ।
त्यति गर्थ्यो होइन।
यो त म लगिहाल्छु दाजु भन्छ,
लैजान्छु भन्ने नमान्ने अनि परायो परायो।
नमान्ने, मन परायो त परायो परायो। आफूले फेरि के दिन्छ त?
आफूले त्यो के बेला कुसी दिन्थ्यो, मन परायो कुसी दिन्थ्यो, के राख्ने हो कुसी किन पाथी बनाउँथ्यो होइन, अन्न भर्ने पाथीहरू बेच्ने गर्थ्यो।
अँ अँ अँ
उस बेला हामी सानो सानो हुनु पऱ्यो, छोप्छ भन्थ्यो राउटे उसले, छोप्छ भन्थ्यो।
अँ छोप्छ भन्थे।
हामी त पहिले पहिले त डरान्थ्यो, कुना कुना लुक्नु जान्थ्यो।
अँ आइ आई गर्थ्यो कि
अनि त्यो अब नजिकै बस्यो, अब यही हाम्रो गाउँ वरपर बस्थ्यो।
बोल्ने त यस्तै हाम बोले जस्तै भाषा बोल्छ,
हामी जस्तो बोल्छ त्यो एक शब्दमा बोल्ने, एक फेर भनेर अरू फेर भन्ने होइन फेरि।
एक शब्द मात्रै। एकचोटि भन्यो भने कुरै दोहोऱ्यान्न नि, सोधे नि भयो नसोधे नि भयो।
दोहोऱ्याउनु नमान्ने सोध्नु भयो नसोध्नु भयो
अनि हाम जस्तो यस्तै ऊ भन्छन् क्या अरूले, यस्तै मेसिन आए हुनु हो काम गरे हुनु हो भन्छन् नि, मान्दिन गरेर हो।
आउँछन् राउटे मान्दैन अरे, कहाँ भनेर हामी त पुर्खाबाट वनमा बसेको, वनमा बस्ने हो भन्छ।
अँ
अब नेतालाई मान्दैन, राजा मान्दैन उसले,
आफै राजा मान्ने रहेछ, आफ्नै राजा हुने रहेछ क्या,
आफै राजा। राउटे मुख्य हुन्छ त, ऊ त मुख्य हुन्छ त, त्यो मुख्य जान्छ माग्नु हो।
मुख्य हुन्छ नि। अँ तपाईँ भरैले उमा देखाऊ कि भिडियोमा देखाऊ कि सद्यको देखा?
सद्य देखाएको राउटे र काठमाडौँ गयो, काठमाडौँ गयो
काठमाडौँ गया बेला बजार पनि जाने रहेछ उसले, बगालै त्यो सिलाइया कपडा लाने रहन्छ के र?
जान्छ, बगालै आउँथ्यो, बगालै लगान्न सिलाएको कपडा जाबी बोकेर आउँछ भारी पनि, जाबीमा बोक्छ।
अँ जाबीमा। अँ
अब त्यसमा अब गुना मात्र त आउँदैन, जाल हाले हुन्छ।
अँ
डाँडामा जाल दास्यो, त्यहाँबाट सार्यो, त्यहाँबाट गुना मात्र मारेर लिनु खाने गर्छ।
अँ त्यो राउटे छोरी बहिनीलाई अरूले बिहा गर्दैनन् क्या नि?
दे गर्दैन नि यो, तिन त लिने जस्तो नि काला काला हुन्छन् छुट्टा जस्ता।
उनीहरूले त उही कालै राम्रो मान्दान् क्या हौ।
के नआउनु माने अन्त उनीहरूले।
अस्ति मैले एक भिडियो देखाएको थिएँ र हाम्रा अरू केटा त हेर्दै हेर्दैन भन्छ राउटे छोरीले भिडियोमा चाहिँ।
म पनि नआउनु मान्दिनँ राउटे त कालै कालो देखेँ राउटे नआउनु मान्दिनँ राउटे त
को राउटेलाई मन लाग्थ्यो भने त भरेलाई त पहिला होइन क्या नि?
नै होइन। म त्यो मन लागेन फुल मन लागेन, बरु कालो पनि यसले मन पऱ्यो होइन। त्यहाँ त यो भएन त्यो राउटे बस्थ्यो भन्छ, धेरै बस्थ्यो माग्ने यहाँ गाउँमा तरकारी माग्ने, आटो माग्ने होइन।
अँ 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 माग्ने।
अब मागे आउनु फेरि त्यहाँ उठेर जानु पर्ने, फेरि त्यो जसलाई फाल्ने हुन्छ नि फेरि बोक्ने रहन्छ।
अँ यो बुन्ने बेला यस्तो गरिन्, योमा बाहिर आयो फेरि यहाँबाट लिने नि। बाँचले टमाटर
यहाँ हुन्छ कसो।
यो एउटा बाहिर एउटा भित्र गराउने नि। त्यस्तै गराएको गराइ माथि ननिक्लिन्छ।
आज त रातभरि यो फुपू यतै बस्नु त होला नि।
कहाँबाट यहाँ कहाँ बस्ने होला?
आज त रातभरि यतै बस्नु होला नि।
घर तिम्रो फजुल मारेल छन्
फजुल म सम्झाउँला,
कहाँ होला त? झाँकै नजाने, तेरै माइत खा तेरै माइत ला भन्यो भने फेरि के गर्ने?
फजुल म सम्झाउँला। अब क्यान भन्नु होला त्यस्तो। अब कोही
यहाँ त खोला पनि नजिकै रहेछ।
कहिले नआया फेरि त्यस्तो गरेर मन रिसाउनमा फजुले फेरि बानी नि खोला झरेन म।
फाजु जार खाने डुल्ने मात्रै गर्छन् घर।
अब फेरि
अब यस्तै बुन्ने सिकाउनु पर्यो फाजुलाई पनि।
म जार खान्न, नार मान्दैन जार खानु त।
ए भरेल खान्न उसले भए।
म खान्न, नार मान्दैन, नार खान्न म।
ठिकै हो, ठिकै हो। कोल खाला त भोलि मान्छे बौला बनाउने चिज नि।
त्यो मिठो चिज नि हो त, जल्ला चिज हो त्यो त।
जसलाई
त्यो खायो भने के काम छ? कामै छैन। आटोहरू खाने, सिस्ना ढिँडोहरू खाने, त्यो राम्रो।
यहाँ के खान्छौ भदैहरूले त्यहाँ ओडार्ने?
कहिले भात खाँदैन, कहिले ढिँडो पारिदियो सिन टिप्ने नि।
सिस्ना पाइन्छ?
सिस्ना पाइँदैन त्यहाँ।
खोलै नजिकै रहेछ, माछा पनि छ होला हेर्दा।
कहिले कहिले त माछा पनि खान्छन्, कहिले त बगरी पल्टिन आउँछन्।
माछा
खान्छन् पनि
आफै मर्न पल्टी आउँछ क्या नि?
आफै। त्यो घाम ताप्न आउँछन् नि बिहान बाहिर आएन, छोपिदियो नि बिहान घाम ताप्नु।
छोप्रीले नै पिठ मान्डो के के त्यो खानान् भनिकन।
ठिक होला, के खाना भन्दा परदेशी मान्छे खाना भन्दा बड्डोलाई फाल्यो भने यो बाहिर त्यो के आएन, बड्डोलाई फाल्दा
के बड्डालाई टिप्दै फाल्दै गर्दान्।
पकाएर चाम्रै मान्छे बड्डे हुन्छ।
होला के होला। भरैले त उसलाई यहाँ भरै बुहारीलाई बाटन भेट्याम भने ऊ बाटन त के भेटाउला अलग गर्दा हौ ब।
क्या भन्नु,
मागिन लिऊ कि बगाइन लिऊ अब?
कहाँ चोरी ल्याएको साले निक्लिँदैन।
चोरिकन
चोरी न थाहा पाउँदैन त्यो सानो बिरालो बेच्छ त राति।
राति।
छोड्को ढोका कोत्रो कोत्रो पारेर उठ्यो त्यहाँ लिने
कति कति वर्ष चिन कान्छ छौ त बुहारी?
छैन। यो लगभग 40 काटिदियो होइन, म 5-6 वर्ष होला, 10-12 वर्ष हुन्छ। यो पनि त अहिले बच्ची भनेको म
अझ
अलि बच्ची भनेको
के गरे भरैलाई यहाँ बुहारीलाई कसरी मन जित्यो गीत गाइकन लियो कि उनीहरूलाई गीत गान्छन् भन्थे?
न गीत गाउने न गीत गाउने। एक दिन गएर के मन लाग्छु गऱ्यो त्यहाँ म परिवार फेरि गएँ। कोही कोही हेर, कोही त सोध्न हेर्दा हो परिवार पनि ल्याउँ।
ओहो।
ओ फुपूहरू त आउने बेला हामीलाई भत्ता सत्ता लिनुपर्छ, भाङ्गो साङ्गो लिनुपर्छ। अनि
म माथिबाट आया भए भन्नु अहिले त यहाँ दाङबाट आया भए।
कहाँबाट घरै बस्छ फुपै?
बस्ने बलै के उही काम गर्न दुखल तिम्रो यहाँ यस्तो काम गर्छौ भ।
ए
हाम्रा उही माङ खाने गोर्खाना दुखल जुगी भयो लट्टीपट्टि उभारी बनाएको छौ।
घर किने होला पो, उता घर होला।
किन छैन, भाडान बस्छु, भाडान बस्छु।
ए कति छ महिना हो?
छोरछोरी पढाउने गरे 3000 तिर्छु दुईवटा कोठाको।
ए अरूले कमाउनु हुन होला।
छोरछोरी के कमानान् भरे के कमानान्। यहाँ उता भरे बुहारी त धेरै बोल्ने पनि छन् भयो, यस्तै बानी यस्तै हो कि।
हो त्यो राम्रो माने जस्तो त्यो नबोल्नेमा जति बोल्ने पनि अरूले नलिनु, जति बोल्ने अरूले
बाम यो फुपू किन आयो यहाँ? धौ आस धौ पकाइ खाने भयो भने के मान्नौ भदैले?
के भने होला भने आउन
के मान्न?
यतै बसी पकाउला खालामला सिस्ना टिपिन।
अँ अँ अँ
अलि ऊ भने क्या गाँड खनेर बनाएर त अब अघि बेगेरले भन्थे अब जग्गा कमान गरेर झारे सन्धिने गाँरे झारे जग्गाले सालको साल मोल मान्छ अरे रुबै गाडी ल्याउनु यत्रो गाडी ल्याउनु कसले लाग्छ र घर खान्छन् भन्थे अघि बढाउले।
अँ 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 अँ
हेरेर गाँड त देखिने देखिन त काल त काल थियो त्यो पनि।
अँ।
अरू यहाँ ढुङ्गाले घोच्छ नि सेट हुन्छ कति।
कालो काले दिलवाले भन्छन् नि, त्यस्तै।
के भन्छ दिल्ली खायो त
दिलवाले भइकन होला क्या। दिलले खाएको।
अहिले दिल्ली खायो कहिले दाउरा हेर्नु लाग्छ र रिस उठ्छ फेरि।
भरैलाई त पहिला त जति रङ्गीवाला छन् गरे भने भन्थे ब गाउने कुरा गरे सुन्याम, नाच्ने गीत गाउने सबै गर्छन् गरे भने भन्थे।
नाच्नै जाने थियो। नाच्ने गीत गाउने मादल नै बजाउँछु म त, अनि पैछेरी मादल नै बजाउँछु, ताइन घिन्न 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 पाएन नाच्नै जाने छु मैले।
झ्याम्रे बजान्छौ बजान्न?
झ्याम्रे नि बजाउँछु।
कस्तो बजान्छौ झ्याम्रे?
किम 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 पार्नु।
जाब्रे बजाउनु जाने।
त्यस्तो गर्नेलाई त जति नाच्थ्यो होला तरुणहरू त पहिला त।
अक्को म त उठेर नाचौँ नाचौँ जस्तो लाग्थ्यो। अझ पनि पाएन गाएन गाना बजाएन उठेर नाच्छु यहाँ।
अहो, उसको पैसा ताल कस्तो हुन्छ रे फेरि भनिदेऊ त मलाई।
अब पैसा त अब चाहिने घिन घिन बजाउँछन्, खुट्टा चाल्नु पर्छ बेसी।
पैजन लगाइकन
पैसा लाग्दैन।
बाँसुरी फेरि कसरी बजाउने त?
बाँसुरी त ठुलो ठुलो पाइने बजाउने। अब अग्लो भएर त नाच्ने त छेरी लगाउँछ झम्का पाएन।
झ्याम रे या झ्याम रे भदै। मेरो माया साइली घाँस काटे खर, मेरो भान्जा घेर्नु पाइखर हेर लै। त्यस्तै वाला गान्थ्यो क्या हो नि? त्यस्तो गर्ने मान्छेलाई कहाँ नपटालान् त भदैले, भदै बुहारीले।
के नाचो देख्थ्यो कि नाचो देख्यो।
देख्थ्यौ भदै यसो नाच्थ्यो क्या हो नि? जति ती त के रङ्ग गर्छन्, जति मान्छे रङ्गीवाले पो छन् भन्थे के भन्ने त सबै सिप कला सबै भइआएको। यो बुन्ने मात्रै गर्छौ कि अरू के काम पनि गर्छौ र?
बुन्ने त्यो लाग्ने, घर गएर ग्वाला लाग्ने, घाँस काट्ने, अनि बाख्रा छन् 16वटा।
घर के के पाल्या छौ भ?
अब अघि माओवादी खाने बज्या गोर्चार छन् झन्
माओवादी नान्थे
आन्टी केही खानु म खाउ खाउ भने घिन नै म गइनँ गइनँ।
के भरे पनि माओवादीमा हिँड्यौ हिँडौ खाना।
त्यो त बन्दुक दियो त डर लाग्यो मलाई। बन्नु पुग्यो कहिले पट्टी गरेर पनि गएको
कहिले माओवादीको घाइते बोक्न कि कार्यक्रममा गयौ कि गएनौ?
न कार्यक्रममा गएँ।
कार्यक्रममा गयौ नि।
अब जाम भन्थ्यो अब नजाने हुने अब
कहाँ कहाँ गयौ?
माथि भाबाङ गएँ, जसर घोडा त्यस बेला जन्मिसै हो भने बन्नु पुग्नु पर्छ इनाम गरेर माथि भाबाङ जानु त हाटै गइनँ अझ।
भाबाङ जनसरकार घोषणा हुने बेला गया हौ?
गएँ। फेरि त्यो त ठुलो चौर रहेछ, ठुलो चौर छ, त्यो त पानी खान नपाइने, फेरि 3 राउन्ड 4 राउन्ड लाने भन्ने त्यहाँ त
ठुलो चहर छ। नेता आया थिएनन्?
नेता त पाइ कुर्सी लिएर बसेको थियो, को हो नि उहाँ जान्दिनँ र।
चिन्नौ को नेता आथे? जान्दिनन् नि।
अब फेरि पुलिस हेर्थ्योहरू, अरू पुलिस जान्दिनँ थियो।
ए, पुलिसले फेरि आइकन माओवादी किन पाल्छस् भने टङ्का गर्न
हाम्रो त गयो भइदिन्थ्यो भइदिन्थ्यो बन्ने भएपछि कहाँ भेटाउनु जाउँ पूर्जा
भइजान्थ्यो नि। ए, माओवादीले भोलि भेटाए, पुलिसले भेटाइनन्।
माओवादीले भात खानु भेट ल्याउँथ्यो, बाँडी दिनु भयो।
हेर्दा हेर्दै खानु भएन, दिने भयो नि।
मर्न लागिरहेको छ भने यहाँ दिनु भयो। कोही त एकदम भोकले ह्यास ह्यास गर्ने भएका के छ के छ भन्नु क्यान लाग्यो तिमी भोकले मर्न लाग्यो। कोही त पुटु पुटु मात्रै नि 8 दिन फेरि बैजाने
पुटु पुटु मात्रै। यी ककर म अलिकति तान्छु है,
हो खाऊ खाऊ।
तान्नु त जान्दिनँ पो, अलिकति खालको आन्न त नजानिन् त होला नि। कर्री चक्क गर्दा यी भरे
हुन्छ खानु भयो।
एउटाले गीत गाएको के, मेरो माया साइला के मान्यौ अकर, कर्रो रहेछ ए भान्जी कक्कर, कर्रो रहेछ ए भान्जी कक्कर भने सुन्थे क्या गानु भिडियो नु, त्यस्तो नै कर्रो रहेछ एउटा। धैरा पाटन मिसान्छन् रे नि हेर्नु।
मिसान्छन्। चोपघाट मेला गएको छ फुपू? चोपघाटको मेला।
चौबीघाटको मेला अह गएको छैन।
ओहो, त्यहाँ खर्च खाम मामा भन्ने त्यहाँ त त्यहाँ हुन्छ
खर्ची क्या हो खर्ची भने?
खर्च भन्ने कक्कर भन्छ क्या, खर्च भन्छ है कक्कर खर्च खाम मामा भन्ने।
अरे खर्चे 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 खर्चे
भाङोको अचार रक्सी खानुस् मामा ल भन्ने खाने।
जाने रोटा
धानिया रोटाहरू चाहिँ भाङोको अचारहरू अनि आलु भुटेको यहाँ मन लाग्छ लाग्नु त के ल्याएको थियो।
आलु भुट्या। तरुनी गीत के के भन्थ्यो भदै भनिदिन्नौ?
गिरबट के भनेको त्यसरी
कि साइली भाका गान्थ्यौ होला नि, भन त एउटा साइली भाका।
अब पहिले पहिले अब लाग लाग जस्तो कस्तो कस्तो लाग्थ्यो।
होइन, छोटीले हेर्छ नि के हेरेको छ कि झिकाउँ कि नझिकाउँ बाजी अन्त अहिले जितायो भने त लाजै उजाला भन्ने लाग्छ कि त। हो, यसले यो भन्ने बेला यो भन्नु पर्ला भन्ने अन्त
एउटा उहिलेको सम्झिकन एउटा भनिदिनु ए होइन भने दुई तिनवटा भन्यो भने भन
एउटामा भन्ने दुई तिनवटा भन्यो भने त म छिटो पनि छिटो एउटा भन्दैन।
हुन्छ हुन्छ, भन भन।
अब छोटीहरूले के भन्ने, अब त्यो त चोरिएको हो सानी गाईको नाउ गाजु एक चिलिमको कलिउ भेनाजु भन्ने कुरो छोटीहरू त मागेले भयो गीतबाट भयो, गीतबाट माग्ने
ओहो, मागेल ने के भन्ने त फेरि भेनाले?
त्यहाँबाट अब चालै नै मैले ककौसँग खर्च खर्च पानी झिक्ने, त्यहाँबाट फेरि चालै गर्ने नि छोटीहरू। अब भएन, अब तिमीलाई अब यस्तो हालिदिन्न, अब म चलाउनु पऱ्यो भने त्यहाँबाट चलाउनु पऱ्यो भने चाहिँ खाँची खुसी गर्ने मादल बजाउँदैन भन्न आउँथ्यो। मादल काट्नु कुन्नु पाऱ्यो भने त उनी पनि राम्रो सर्पमा छुट्याउँछन्।
गाने फेरि।
गीत चलेको अब झिक्नु खोज्यो हो सानी त्यो नै लौकी बल्ल तल्ला भेट भयो ढौढौके भन्ने त्यहाँबाट
कस्तो राम्रो नि।
गीत थियो क्या तिनीहरूले गीत।
हाम्रो पालामा त अलि अर्कै झ्याम्रे गीत आइएको थियो।
अर्को गीत गान्थे। अनि अब लम्मीश्वरी भन्ने यो थारी भाका, त्यो थारी भाका अघि नै बल्ल गीत गाएँ म।
कस्तो हो त्यो लम्बी सरे भन्ने गाइरेउटो एउटा म सुन्न कि त्यति बेला बाहिर गएको थिएँ।
हो, अब कति गीत गाउँ भन्ने लाग्थ्यो कहिले कहिले यो केटी भेटेपछि गीत गाउँदा आउँथ्यो भन्ने लाग्ने।
गाउटो भन्ने लाग्छ।
अब अचेल जान्नु मलाई
अहिले झ्याम्रे जान्दिनौ भरैले,
अहिले झ्याम्रे जान्दैन।
कति सुनेकै छैनौ कि?
अहिले गीत त अब के गीत के अहिले बाबा मुटु खायो कोका खायो मरे कसै भन्दैन, म त्यो झन्डै जान्दैन त्यो
कोखा खाने कोखा होलाङ टाउका दुख्ने टाउका होलाङ परमेश्वर त भन्दिनन्।
त्यो गीत गाउँछ, म त्यो जान्दैन। त्यहाँबाट अब त्यो नजान्ने कुरो भयो। अब अघिको हाम्रो बाउले गीत गाउने बेला त बड्डाहरू डम्फु बजाउने, डम्फु बजाउँथे, डम्फु बजाउँथे त्यस बेला।
डम्फु ए बजान र झन् नि हाम्रो रोल्पामा डम्फु कस्तो गीत गान्थ्यो त डम्फु बजाइकन?
त्यहाँबाट एकदम बजाउँथे, थारी भाका भन्थ्यो र।
थारी बाघा भने कस्तो हो?
अब थारी भाका भने अब गीत गाउनु लाग्यो भने अब गीत गाउनु लाग्यो भने
एउटै मात्रै भनिदेऊ त।
हो लौटो मैया गौटो गीत पञ्चै बसे ठाउँमा भन्ने गीत गाउँथे।
ए
अनि पञ्च शून्य होस् बेला
पञ्च बस्या ठाउँमा भने मान्छे बस्या ठाउँमा भनेर हुन्छ।
ठाउँमा हुन्छ फुपू।
भरे अब भरे उर्सद भेटघाट गर्न आयौँ, गाह्रो पिरो नमान्नु भयो, गइजान्छौँ।
हो, यतै बस भने मान्दैन फुपू, यतै बस्या यतै बस्या रहेछ।
उहाँ फेरि केराती छन् सल्लाह
अब चल्लो सल्लो त छैन, चल्लो पाल्लो छैन, पाहुना त्यस्तो त्यो भयो।
होइन। सिस्ना बसेस त सिस्ना खाने थियौँ, सिस्ना जति राम्रो मान्छु मैले पनि।
हो
पर त्यहाँ अहिले एकछिनपछि पर तिम्रो बस्ने ठाउँ त्यहाँ ओडारको भिडियो बनाइ लग्ने हामी सिआइदिन जाउला भयो, बुहारी जान्छन् कि तिमी जान्छौ, त्यो फेरि हेर्ने मान्छन् के बाहिरका मान्छेहरूले यस्तोमा बसिन् पनि यस्तो काम गर्ने रहेछन् भन्छन्, राम्रो मान्छन्।
हो, ल ल, हुन्छ हुन्छ हुन्छ, हो हुन्छ फुपू, जानु होला फुपू, जानु होला फुपू, आउँदो गर्नु फेरि है, नबिर्सिनु भयो।
हुन्छ हुन्छ। यो बुनिकन अलमोस्ट बेसले न तल डाङ पाइ उडा पाइ आने बेला फोन गर्नु, म अहिले फोन नम्बर दिइ छोडौँला, त्यहाँ कोहीले खोज्यो भने म उ गरिदिउँला, भनिदिउँला।
हो बा, हो बासा आउनु। हो हो, हुन्छ हुन्छ,
त्यहाँ ब्रोइलर पाल्ने लेस पाल्नेहरूले खोज्छन् कि यस्तो छिट्टा, त्यहाँ म सम्पर्क गरिदिउँला।
हो सचन सचन,
हुन्छ त भरे फेरि भेटघाट गर्दै गरौँला, राम्रोसँग बुन्नु अनि है।
हुन्छ हुन्छ फुपू, हो हो हो,
चप्पल पनि कटाएको जेठो भदै म गएँ है, उनीहरू आउने बेला फोन गर्नु, बसौँला फेरि कहिले कहिले माया लागेपछि यता आम्ला फुर्सद भयो भने।
ल हुन्छ फुपू, हो फोन गरौँला। हो, मैले आउनु।